किशोरी गायिकाले अभिनेता पल शाह विरुद्धको बयान फेरिन्। अन्ततः दुर्गेश थापालाई लाग्यो यति ठुलो झट्का। नाबालिगको बकपत्र नै अन्तिम सत्य नमान्न सक्छ अदालतले, बयान फेर्नेमाथि यस्तो छ सजायको व्यवस्था। पल प्रकरणमा नाबालिग गायिकाले बयान फेरेपछि पूजा भन्छिन् धन्यवाद भगवान। पीडित होस्टाइल भएपछि अब के हुन्छ त भन्ने सबैको प्रश्न। दर्शकवृन्द, तपाईहरूलाई नयाँ भिडियो सामग्रीमा हार्दिक स्वागत छ। यति बेला पीडित भनिएकी नाबालिग गायिकाले नै एकाएक बयान फेरिसकेपछि उनलाई नै उल्टै सजाय हुन सक्ने तर्क चलेको छ। अभिनेता पल शाहले आफूमाथि पटक पटक बलात्कार गरेको जाहेरी लिएर प्रहरी कार्यालयमा जाहेरी दिएकी नाबालिगले अदालतमा बकपत्र गर्ने समयमा आफ्नो बयान फेरेकी थिइन्। अदालतमा मुद्दा दायर हुने बेलासम्म आफूमाथि पटक पटक बलात्कार भएको बयान दिएकी नाबालिगले अदालतमा बकपत्र गर्ने समयमा भने पहिले दिएको बयान प्रतिकूल हुने गरी होस्टाइल बयान दिएकी हुन्। पीडित नाबालिगको तर्फबाट मुद्दा लडिरहेकी एक अधिवक्ताका अनुसार पीडित बालिकाले आइतबार तनहुँ जिल्ला अदालतमा बकपत्र गर्ने क्रममा होस्टाइल बयान दिइन्। प्रहरी कार्यालयमा जाहेरी दिने समय र सरकारी वकिल सामुन्ने लिएको बयानमा पीडित बालिकाले आफूमाथि जबरजस्ती करणी भएको दावी गरेकी थिइन्। तर आइतबार अदालतमा बयान फेर्ने क्रममा भने नाबालिगले आफूमाथि बलात्कार नभएको तर दबाव र प्रभाव परी बलात्कारको जाहेरी दिएको बकपत्र गरेकी छिन्। उनको होस्टाइल बकपत्र लगत्तै पल शाह प्रकरणमा नयाँ ट्विस्ट आएको हामी बुझ्न सकिन्छ। नाबालिगको तर्फबाट कानुनी सहायता दिइरहेकी एक अधिवक्ताका अनुसार जाहेरवाला रहेका पीडित नाबालिगका बुवाले पनि होस्टाइल बकपत्र गरेका छन्। उनले पनि नाबालिगले जस्तै जबरजस्ती करणी नभएको तर दबाव र प्रभाव परी जाहेरी दिएको भन्दै एकै मिलानको बयान गरेका छन्। पीडित नाबालिग र नाबालिगको तर्फबाट जाहेरी दिएका उनका बुवाको होस्टाइल बकपत्रसँगै अभिनेता पल शाहलाई केही राहत मिलेको अनुमान गरिएको छ। मुख्य तथ्य र प्रमाणबाट पुष्टि हुने अन्य आधार नदेखिएको अवस्था पीडित पक्षले बयान फेरेमा अदालतले आरोपितलाई सफाई दिने सम्भावना बढिरहन्छ। यद्यपि सर्वोच्च अदालतले गरेका केही फैसलामा पीडितको शरीर नै घटनास्थल र पीडितको बयान नै मुख्य आधार मान्ने नजिर स्थापित छ। अडियोलाई समेत प्रमाणका रूपमा लिन सकिने, तर यसअघि थुन्चेक प्रयोजनका लागि भएको आदेशमा अदालतले पीडित पक्षबाट पेश गरिएको अडियोलाई समेत प्रमाणका आधारका रूपमा लिएको छ। थुन्चेक आदेश दिने क्रममा अदालतले बोयफ्रेन्ड गर्लफ्रेन्ड बीच सम्बन्ध हुनु नर्मल हो, प्रेग्नेन्ट भएको खण्डमा मात्रै निजलाई स्वीकार गर्ने कुरो आउँछ भनी बोलेको प्रमाणले अभियुक्तले आफ्नै आवाज हो भनी स्वीकार गरेको र उक्त अडियोबाट बलात्कार भएको पुष्टि भएको बताइएको थियो। यसकारण यही तथ्य र प्रमाण पनि शाह विरुद्ध दरिलो प्रमाण रूपमा रहन सक्छ। त्यसो त धेरैले पल शाह प्रकरणमा पीडित होस्टाइल भएपछि महरा प्रकरणसँग जोड्दै अभियुक्तले सफाई पाउने आधार बनेको अड्कलबाजी गर्न थालेका छन्। पूर्व सभामुख कृष्णबहादुर महरा प्रकरणमा पीडित भनिएकी महिलाले अदालतमा होस्टाइल बकपत्र गरेपछि उनले सफाई पाएका थिए। धेरैले त्यही होस्टाइल बकपत्रलाई देखाएर पल शाहले पनि सफाई पाउने अवलोकन गर्न थालेका छन्। तर अदालतले पीडित होस्टाइल हुँदैमा सफाई दिइहाल्छ वा सजाय ठहर गर्छ भन्ने चाहिँ हुँदैन। पीडितको शारीरिक स्वास्थ्य परीक्षण, घटनास्थलबाट बरामद भएका तथ्य र प्रमाण, पीडित र पीडितका साक्षीको मौकाको बयान, प्रतिवादीकी पूर्ववत बयान र प्रतिवादीका साक्षीको बयान, घटना भएको भनिएको समयको कल डिटेल रिपोर्ट, सन्देश आदान प्रदान आदि विषयलाई पनि प्रमाणको रूपमा लिन सक्छ। घटनामा पीडित नाबालिग रहेको कारण, उनी होस्टाइल हुनुको कारण आदि पनि खोज्न सक्छ। पीडित र जाहेरवाला होस्टाइल भए पनि अन्य तथ्य प्रमाणले अभियोग दाबी पुग्ने अवस्था देखिएमा अभियुक्तमाथि सजाय ठहर हुन पनि सक्नेछ। पीडित होस्टाइल भएको अवस्था वा जाहेरवालाले बयान फेरे पनि अबको तीन विकल्प भनेको अभियुक्तमाथि सफाई, झुटो जाहेरीमा जाहेरवालालाई जरिवाना र जेल सजाय, अभियुक्तलाई सफाई र जाहेरवालालाई जरिवाना, अभियुक्तमाथि सजाय ठहर र जाहेरवालामाथि पनि कारवाही तथा नाबालिगलाई सुधार गृह, नाबालिगको उमेर 18 वर्षभन्दा कम रहेको तर नाबालिगले मदिरा सेवन समेत गर्ने गरेको तथ्य खुलेको कारण नाबालिगलाई सुधार केन्द्रमा पठाउन सक्ने सम्भावना पनि हुन सक्छ।
यद्यपि सर्वोच्च अदालतकै एउटा यस्तो नजिर छ जहाँ पीडितले बयान फेरे पनि अभियुक्तमाथि सजाय ठहर गरिएको छ, तर बर्दताको समयमा करणी भएपछि माया प्रेम परे वा विवाह गरे पनि त्यसलाई बलात्कार नै मान्ने नजिर यस्तो छ। पीडित होस्टाइल हुँदा पनि सजाय ठहर गरिएको त्यो नजिर। 2067 साल असार 32 गते सर्वोच्च अदालतका न्यायाधीश प्रेम शर्मा र रणबहादुर बम रहेको संयुक्त इजलासले जबरजस्ती करणी मुद्दामा पीडित होस्टाइल भई बयान फेरे पनि अभियुक्तलाई सजाय सुनाएका थिए। अभियुक्तले एक वर्षपछि पीडितसँग विवाह गरी श्रीमान श्रीमती बने पनि घटना भएको समयमा बलात्कार नै भएको भन्दै अभियुक्तलाई 5 वर्षका सजाय सुनाएका छन्। सर्वोच्च अदालतमा 2064 सालमा एउटा पुराना अर्थात् पुनरावेदनको रिट पर्यो। जबरजस्ती करणीको मुद्दामा जिल्ला अदालत सिन्धुली र पुनरावेदन अदालत जनकपुरले अभियुक्तलाई सफाई दिएको भन्दै सो सफाई कानुनसम्म नदेखिएको जिकिर गर्दै सरकारकै तर्फबाट पुनरावेदन भएको थियो। CR 0568 नम्बरमा दर्ता भएको जबरजस्ती करणीको मुद्दामा प्रतिवादीले सफाई पाएपछि सरकार आफै पुनरावेदनका लागि सर्वोच्च अदालत पुगेको थियो। सोही मुद्दामा सर्वोच्च अदालतले करिब 3 वर्षपछि फैसला सुनाउँदै पीडितले बयान फेरे पनि वा बलात्कारपछि विवाह भएको भए पनि घटना भएको समय त्यो बलात्कार नै भएको भन्दै अभियुक्तलाई 5 वर्षको कैद सजाय सुनाएको थियो। अब के हुन्छ त पल शाहको विषयमा भन्ने पनि धेरै दर्शकहरूको एउटा चासोको विषय र प्रश्न हुन सक्छ, तर कानुनमा साफ लेखिएको छ, तर यो तीनवटामा एउटा हुन सक्छ। यदि पल शाहले सफाई पनि पाउन सक्छन्, यदि झुटो आरोप लगाएर मुद्दा दर्ता गर्ने माथि पनि सजाय हुन सक्छ। पीडित भनेकी नाबालिगले बयान फेरेकै आधारमा पनि पल शाह छुट्ने पनि कुनै सम्भावना छैन। उनको एउटा अडियोले भने बलात्कार नै भएको भन्ने यति बेला ठहर पनि हुन सक्छ। दर्शकवृन्द, तपाईँहरूले भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूमाझ हामी यस्तै यस्तै नयाँ अपडेटहरू लिएर अवश्य पनि